मुसुक मुसुक हाँस्दै बिहान पनि 9 बजेसम्म सुत्या हुन्छ अनि एकछिन घरमा बस्या हुँदैन।
म यसो साथी,
सबै घरको काम चाहिँ म नोकर जस्तो भएर गरेर बस्नुपर्ने।
जन्म घरभन्दा कर्म घर ठुलो हुन्छ, यति कुरो याद गर।
रुँदै रुँदै जानुपर्ने बेसीको मेलामा, रुँदै रुँदै जानुपर्ने बेसीको मेलामा।
आहा मेरो भाउजूले कति राम्रो गीत गाउनु भएको, सुन्नु सुन्नु जस्तो।
कहाँ गएर आएको नि लहर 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 परेर मुसुक मुसुक हाँस्दै बिहान पनि 9 बजेसम्म सुत्या हुन्छ अनि एकछिन घरमा बस्या हुँदैन। लाज छैन अलिकति?
म यसो साथी कहाँ घुम्न भेट्न गएको थिएँ नि भाउजू। हजुरलाई मैले आमा सर भाउजू मानेको छु, किन सधैँ मलाई रुखो बोल्नुहुन्छ भाउजू, भन्नुहोस् न।
मान्यौ मान्यौ, दाजु दाजु बहिनी मिलेर यहाँ घरमा बसी नसक्नु गर्छौ, के को मानेछौ भाउजू?
मैले जहिले हजुरलाई मेरो आमाको ठाउँमा राखेको छु, हजुरले जहिले मलाई नराम्रो कुदृष्टिले हेर्नुहुन्छ, नराम्रो भावहरू पोख्नुहुन्छ। होइन, मैले के बिगारेको छु भन्नुहोस् न भाउजू।
के बिगारेको छैन भन्नु न? मलाई उतादेखि कति फकाएर दुनियाँ दिवाना गरेर तिम्रो दाजु बहिनीले भएर फकाएर बिहा गरेर ल्याएर आज आएर मलाई घरको दासी बनाएको छौ। तिमीहरू दाजु बहिनी लहर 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 परेर दाजु कता जाने हो, बहिनी कता जाने हो, सबै घरको काम चाहिँ म नोकर जस्तो भएर गरेर बस्नुपर्ने।
होइन नि, सक्दो काम त मैले पनि गरेको छु नि भाउजू, किन यति साह्रो हेप्नुहुन्छ? अनि म पनि हजुरको एउटा सम्झिने हो भने नन्द छोरी पनि हो, बहिनी पनि हो। सक्दो काम मैले पनि गरेको छु, किन सधैँ यस्तो रुखो बोल्नुहुन्छ भाउजू? यस्तो नबोल्नुहोस् न मलाई।
खुब गरेछ, बिहान जुरुक्क उठ्यो तुरुक्क मुत्यो हिँड्यो, के गरेछ काम?
होइन, आज चाहिँ मेरो भाउजूलाई अति रिस चाहिँ किन उठ्यो, बुझ्नै गाह्रो भयो। के भयो भन्नुहोस् त भाउजू, किन रिसाउनु भएको मेरो भाउजू भन्नुहोस् न, किन रिसाउनु भएको आज भन्नुहोस् त।
नछुनु मलाई,
झन् सधैँ रिसाउने हो, तर आज बेसी रिसाउनु भयो।
रिस उठ्छ नि। म चाहिँ न चाड न बार न तिज न तिहार न दसैँ, म चाहिँ माइत कहिल्यै जान्न नपाउने, तपाईँहरूकै सेवा गरेर बस्नुपर्ने, दाईको सेवा गर्नु पर्यो। तपाईँ दुनियाँ दिवाना डुलेर आउने अनिखेर मलाई चाहिँ नि काहीँ केही गर्न जान नदिने, यस्तै हो। तपाईँ पनि भोलि अर्का घर गयो भने त्यस्तो भयो भने कस्तो मन दुख्छ, कति दुख्छ थाहा छ तपाईँलाई?
ए हो नि, मन दुख्छ नि भाउजू, वर्ष दिनको चाडपर्व दाइले जान नदिने भन्नुभएको हो र हजुरलाई?
दाई कस्तो छ नि भित्रैमा भङ्गेरो जस्तो तर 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 कराउनु, यो दिमाग खाइसक्यो। म त कति बेला घर छोडेर हिँड्नु जस्तो भइसक्यो तिमीहरूको दाजु बहिनीलाई।
ए अनि अहिले चाहिँ कता जानुभयो दाजु?
खै कता गयो, बिहानै निस्केर जानुभएको, कहाँ जानुभएको थाहा छैन मलाई।
म सम्झाउँछु नि दाइलाई है भाउजू, टेन्सन नगर्नु न, पिर नगर्नु, जानुपर्छ वर्ष दिनको तिजमा आमाले बाटो हेरेर बस्नुभयो होला हजुरको पनि, जानुपर्छ, म सम्झाउँछु नि दाइलाई।
ए के गन्थन गरेर बसिरहेको छौ तिमीहरू यहाँ नन्द भाउजू?
होइन दाइ, हजुरले भाउजूलाई चाहिँ माइत जान नदिने भन्नुभएको हो?
यसलाई किन जाने? यसलाई जान्दियो भने भात पकाएर कसले खुवाउँछ मलाई?
जान दिनुहोस् न दाइ, प्लिज जान दिनु न,
त्यही त,
यो वर्ष वर्ष माथि नै बस्छ केही
वर्ष दिनको चाड
म त माइत जाने बेला जहिले नि भात पकाउनु पर्छ क्या, मलाई भात पकाउन, कुचो लाउन, लुगा धुन मात्रै लिएर आएको तिम्रो दाइले।
होइन नि दाइ, वर्ष दिनको चाडपर्व हो, बिचरा भाउजूको आमा पनि बाटो कुरेर बस्नु भएको होला, कति रुनु भएको होला मेरो छोरी आउँछ भनेर। प्लिज दाइ जान दिनु न।
यसलाई म जान नदिने नै हो बहिनी। हेर तिमीले जति कराए पनि होइन, अब हेर नि मैले जति सम्झाए पनि मान्दिनँ। होइन घर व्यवहार त राम्रो सम्हाल्नु पर्यो नि। म भनेर यसलाई झ्याइँ झ्याइँ पञ्चे बाजा ठोकेर यसको बाबुआमाले मलाई दिएको होइन।
ए बाबामाले झ्याइ झ्याइ पञ्चे बाजा ठोकेर दिएको भनेर तपाईँको घरमा ल्याएपछि मेरो माइती घरमा फर्केरै जान्न नहुने भन्ने चाहिँ के कहाँ लेखेर लिएर आउनु भएको छ?
जन्म घरभन्दा कर्म घर ठुलो हुन्छ, यति कुरो याद गर।
त्यो त मलाई पनि थाहा छ, तर माइती त जान पाउनु पर्यो नि, जान पाउनु पर्यो नि।
यसरी माइत जानलाई त रोक्नु भएन नि दाइ, घरमा आउने पाहुना पासलाई अहिले त मेरो पनि बिहे भएको छैन, भोलिको दिनमा हजुरले जस्तै व्यवहार हजुरको ज्वाइँले पनि मलाई पनि गर्नुहुन्छ, त्यस बेला हजुरहरूको चित्त कति दुख्छ भन्नुहोस् त। अहिले त पाहुना पास आए पनि म हेरिहाल्छु, म सम्हालिहाल्छु। प्लिज दाइ जान दिनु न भाउजूलाई, भनेको मानिदिनु न दाइ, यति जान नदिनुहोस् है।
देखिस् तैँले नन्दलाई कति देखिसन्न थिइस् नि, टोकस थिइस् नि, आखिर ए कति सुत्ने कच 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 गर्ने, कहाँ घुमेर आयो भनेर कच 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 गर्ने, खान दिने बेला त्यस्तै छुट्याउने व्यवहार गर्थिस् नि। अहिले आखिर यो नन्द तेरोलाई कति राम्री भएर चाहिँ नि कति राम्रो कुरा गरी देखिस् नि, कति रहेछ मेरो रगत हो नि, आखिर कस्तो हुँदो रहेछ थाहा पाइस् तैँले?
तपाईँ जस्तो चाहिँ होइन क्या नन्द, तर ऊ धेरै बुझकी मान्छे जस्तो लाग्यो अहिले चाहिँ कुरा सुन्दाखेरि। तर यसरी बुझ्नुहुन्छ मेरो कुरा, दुःखमा मेरो साथ दिनुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ, तर एकदम राम्रो कुरा गर्नुभयो नानी तपाईँले, मलाई एकदमै खुसी लाग्यो।
बुझ्छु नि भाउजू, मैले बुझ्छु नि हजुरको पीडा मर्का। मैले त हजुरलाई जहिले आमा सरह राखेको छु, आमाको ठाउँमा राखेको छु, कहिले पनि मैले नराम्रो सोचेको छैन।
आहा कति राम्रो।
तर हजुरले नि मलाई सधैँ यस्तै गरी माया गर्नुहोस् है भाउजू।
म पनि त्यति नराम्रो त कहाँ हो र, तपाईँको दाइले टेन्सन दिने त्यत्तिकै, तपाईँले नमान्ने त्यत्तिकै मलाई टेन्सन हुन्छ नि। मेरो नि त माइती जान पर्छ, मलाई पनि जान मन लाग्छ। जन्म घर छोडेर आएपछि कर्म घरमा सबै काम गर, यो गर त्यो गर, कति टेन्सन हुन्छ।
अब मैले पनि हजुरले जे भन्नुहुन्छ त्यही मान्छु है भाउजू। अब यसरी म बरालेर हिँड्दिनँ, साथीहरूको लय सङ्गत गर्दिनँ। हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। दाइले पनि मान्नुहुन्छ, दाइलाई पनि सम्झाउँछु म, किनकि म पनि भोलि अर्काको घर जान्छु। अनि उहाँले पनि ज्वाइँले पनि हजुरको ज्वाइँले पनि हजुर जस्तै गर्नुभयो भने कति चित्त दुख्छ दाइ हजुरको।
कति ज्ञानी नन्द, बुझ्नु कति बुझ्नुभयो।
ठिक छ, त्यसो भए तिमीले मलाई खाना पकाएर खुवाउनुपर्छ है त भाउजू नआउन्जेलसम्म।
खुवाउँछु नि, मेरो दाइलाई मैले नखुवाएर कसलाई खुवाउँछु भन्नुहोस् त, म खुवाउँछु नि।
ल ठिक छ। देखिस्, मेरो बहिनीको कुरा सुन्दाखेरि मेरो छाती गर्वले फुल्यो, साह्रै मेरो मन छोयो, मेरो मन छोयो, साह्रै राम्री रहेछ।
नाक चाहिँ ठुलो बनाइ नहाल्नु क्या, मेरो नन्द हो, व्रत बहिनी भनेर
आहा, मेरो दाइले भनेको मान्नुभयो, म त कति खुसी भएँ। अब मेरो भाउजू माइत जानु पाउनुहुने भयो है, मलाई कस्तो खुसी लाग्यो।
मलाई नै खुसी लाग्यो।
आखिर दाइ
ल जा जा,
अब चाहिँ तपाईँले चाहिँ नजा भन्ने होइन नि फेरि।
कसको नि, दाइ कसको नि?
ल जा जा, त्यो पञ्चमीको पूजा सकेर चाहिँ त्यही दिन फर्किनु नि फेरि है।
हस् हुन्छ।
ल म लागेँ।
हस् दाइले
अब मेरो भाउजू एकदम खुसी हुनुभयो लाग्यो हेर्नुहोस् त। मेरो दाइ पनि कस्तो बुझेको हुनुहुँदो रहेछ।
बुझ्नुभयो नि, तपाईँको दाइ तपाईँले नभनेर रहेछ क्या, दाइले कुरा नबुझेर है।
हो नि, नबुझेर हो नि भाउजू।
अनि सधैँभरि यस्तै हुँदाखेरि मलाई कति टेन्सन हुन्छ होला भन्नु त नानी।
हजुर
अब जो नै पनि छोरीबेटीले चाहिँ आफ्नो नन्द आमाजीलाई चाहिँ कसरी केयर गर्नुपर्छ र कसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हामीबाट पनि कसैले सिकुन् भन्न चाहन्छु कि है।
हवस् भाउजू, हवस् हवस् हवस्, राम्रोसँग जानुहोस् है भाउजू।
धन्यवाद। हुन्छ, म एकछिन यता गएर आउँछु है।
ए हवस् भाउजू। ल म त आज धेरै खुसी भएँ, मेरो दादाले भनेको मान्नुभयो, मेरो भाउजू माइत जान पाउनुहुने भयो, एकदम खुसी छु म।